किन छाड्छन् साथ, किन छाड्छन् साथ, तिमीसँगै जिउँछु भन्नेले, तिम्रो भागमा पर्यो भने विषै पनि पिउँछु भन्नेले। किन छाड्छन् साथ, तिमीसँगै जिउँछु भन्नेले, तिम्रो भागमा पर्यो भने विषै पनि पिउँछु भन्नेले, जानी जानी काट्दा रहेछन् माया गर्ने मनहरूलाई। किन छाड्छन् साथ, तिमीसँगै जिउँछु भन्नेले, तिम्रो भागमा पर्यो भने विषै पनि पिउँछु भन्नेले, जानी जानी काट्दा रहेछन् माया गर्ने मनहरूलाई। टुक्रा टुक्रा भए मुटु मायाको धागोमा सिउँछु भन्नेले, किन छाड्छन् साथ, तिमीसँगै जिउँछु भन्नेले, तिम्रो भागमा पर्यो भने विषै पनि पिउँछु भन्नेले। नमस्ते यहाँहरू सम्पूर्णलाई, म निमाराज तामाङ। धेरै दिन पछिको अन्तरालपछि तपाईँहरूसँग यसरी भिडियो मार्फत आइरहेको छु। धेरैले सोच्नुभएको होला निमाराज तामाङ हरायो, भिडियोमा आउन छोड्यो भनेर, तर त्यसो होइन। म तपाईँहरूलाई सम्झिरहेको छु। कहिलेकाहीँ यसो गजलहरू म तपाईँहरूलाई पोस्ट गरिरहेको छु, समसामयिक विषयहरूमा समेटेर लेखिरहेको छु। अहिले एउटा मुक्तक सुनाएँ, पक्कै पनि मुक्तकलाई बुझिदिनुहुन्छ होला, यो माया प्रेमको सम्बन्धी थियो। र यति बेला म एकजना व्यक्तिलाई सम्झन चाहन्छु, सरला राई हुनुहुन्छ, सरला राई इन्डियाबाट हुनुहुन्थ्यो। उहाँले मलाई नै कल गर्नुभएको थियो। उहाँले धेरै प्रशंसाहरू गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद, नमस्ते, धेरै धेरै thank you so much. अनि त्यसपछि योभन्दा अझ धेरैले मलाई कम्प्लिमेन्टहरू दिनुभएको छ। अहिले म नाम त सम्झिन सक्दिनँ, तर पनि मलाई एकदमै धेरै विशेषहरू गर्नुभएको छ होइन। उहाँहरू तपाईँहरू सम्पूर्णलाई मैले सम्झिरहेको छु। तपाईँहरूको सल्लाह सुझावलाई समेटेर केही अझ राम्रो उत्कृष्ट सृजनाहरू गर्ने खोजिरहेको छु। र गजलहरू लेख्दै जाने क्रममा अनेकका खालका गजलहरू बन्दै रहेछन्। आज चाहिँ अर्को एउटा गजल सुनाउन चाहन्छु। यो गजल दुई पिसमा छ, अलिकति लामो भिडियो हुने भयो, नराम्रो नमानिदिनु होला। यो चाहिँ कस्तो छ भनेदेखि एउटा व्यावहारिक मान्छे होइन, केटाले बिहा गरिसकेको हुन्छ अनि केटीले बिहा गरेको हुँदैन र केटीलाई थाहा हुन्छ बिहा गरिसकेको छ भनेर, तर लभ परेको हुन्छ उनीहरूको बिचमा। र केटाले त्यो विवाह गरिसकेको केटाले अर्को अविवाहित केटीलाई, लभ परेको केटीलाई फकाउँदै गरेको हुन्छ। कसरी भन्दो रहेछ त त्यो मेरो जीवनमा नपरेको भए पनि भावनालाई त्यो सृजनालाई मैले पस्किने प्रयास गरेको छु। पक्का पनि मन पराइदिनु हुनेछ है त। जेठीको कुरा नगर भो, जेठीको कुरा नगर भो, बनाउला घरकी कान्छी बुहारी तिमीलाई। जेठीको कुरा नगर भो, बनाउला घरको कान्छी बुहारी तिमीलाई। पाखाको बारी उनलाई भयो, देउला घरबारी तिमीलाई। जेठीको कुरा नगर भो, बनाउला घरकी कान्छी बुहारी तिमीलाई। घरकी धेरै ल्याङल्याङ गर्छे होइन, ल्याङल्याङ गर्ने घरकी धेरै ल्याङल्याङ गर्छे, टाउको खान्छ बोक्सीले मेरो, यस्तै नै भन्छन् होला है पक्का पनि। घरकीले ल्याङल्याङ गर्छे, टाउको खान्छ बोक्सीले मेरो, श्यामेको आमाले लास्टै किचकिच गर्छ, मान्छु मनकारी तिमीलाई, पाखाको बारी उनलाई भयो, दिउँला घरबारी तिमीलाई। हुन त केही छैन प्रमाण, त्यो श्यामेको आमा मात्र त हो। हुन त केही छैन प्रमाण, त्यो श्यामेको आमा मात्र त हो। कागजी प्रमाण दिउँला बनाउला सरकारी तिमीलाई, पाखाको बारी उनलाई भो, दिउँला घरबारी तिमीलाई। त्यो श्यामेको आमाको बालै भएन, त्यो श्यामेको आमाको बालै भएन, तिमीसँग बस्छु सधैँभरि, सुखमा पाल्नेछु कुनै पनि दुःख पीडा नपारी तिमीलाई। पाखाको बारी उनलाई भयो, दिउँला घरबारी तिमीलाई। जेठीको कुरा नगर भो, बनाउला घरकी कान्छी बुहारी तिमीलाई। यति बेला त्यो केटाले फकाइसक्यो केटीलाई, अनि केटीले चाहिँ त्यति बेला के भन्छ त? केटीको फेरि नि कुरा हुन्छ नि त होइन, त्यो केटीको कुरालाई फेरि त्यो केटालाई के भनेर सम्झाइरहेको छ यति बेला अलिकति ज्ञानी भएको छ केटी चाहिँ, ज्ञानी भएको कुरालाई चाहिँ म प्रस्तुत गर्न चाहन्छु गजलमा है त। उनको पनि मनै हो, उनको पनि मनै हो, उसलाई पनि दुख्न सक्छ। भनौँ उसले चाहिँ, केटीले चाहिँ श्यामेको आमालाई सम्झिन खोजिरहेको छ यति बेला होइन, एउटा नारी भएर अर्को नारीलाई सम्झिन खोजिरहेको छ है त।
उनको पनि मनै हो, उसलाई पनि दुख्न सक्छ। यस्तो गल्ती गर्यौँ भने हाम्रो शिर झुक्न सक्छ। उनको पनि मनै हो, उसलाई पनि दुख्न सक्छ। माया त तिमीलाई गर्छु, विवाह पनि तिमीसँगै गर्न मन छ। माया त म तिमीलाई नै गर्छु, विवाह पनि तिमीसँगै गर्न मन छ भने जस्तो कहाँ हुन्छ, समाजका ब्वाँसाहरूले भुक्न सक्छ। उनको पनि मनै हो, उसलाई पनि दुख्न सक्छ। तिमीले तिम्रो जीवन सम्झ, श्रीमती अनि छोरालाई सम्झ। तिमीले तिम्रो जीवन सम्झ, श्रीमती अनि छोरालाई सम्झ। पापी बन्न नखोज भो, दुनियाँले थुक्न सक्छ। उनको पनि मनै हो, उसलाई पनि दुख्न सक्छ। होइन, यति बेला अलिकति ज्ञानी भएर सम्झाइरहेको छ, बुझिहाल्नु भयो हुन्छ होला। परिवारको खुसी सम्झ, कान्छा पागलपन नदेखाऊ। परिवारको खुसी सम्झ, कान्छा पागलपन नदेखाऊ। हामीले यस्तो गर्यो भने सबैको जीवन चुक्न सक्छ। उनको पनि मनै हो, उसलाई पनि दुख्न सक्छ। यस्तो गल्ती गर्यौँ भने हाम्रो शिर झुक्न सक्छ। र यो साँच्चीकै कस्तो खालको थियो, मलाई मेरो व्यावहारिक जीवनलाई चाहिँ नसम्झिनु होला। कतिजनाको त्यस्तो व्यावहारिक जीवनहरू, त्यस्तो खालको परिस्थितिहरू मैले देखेको हुनाले त्योसँग सम्बन्धित रहेर यो गजल प्रस्तुत गरेको छु। यो दुईवटा गजल र एउटा मुक्तक प्रस्तुत गरेको छु। यो प्रस्तुति कस्तो लाग्छ, मेरो गजलहरू कस्तो लाग्छ, होइन, मैले कस्तो खालको गजलहरू लेख्दा हुन्छ, मैले सबै खालको गजलहरू लेखेको छु र आगामी दिनहरूमा कस्तो खालको गजल तपाईँहरूलाई मनपर्छ, मलाई त्यो सल्लाह सुझाव पक्का पनि दिनुहोला। यति लामो 7 मिनट भिडियो हुन आँटेको छ, तपाईँहरूले अन्तिमसम्मै हेरिदिनु भयो होला, अहिलेसम्मै हेरिराख्नु भएको छ होला। यसको लागि यहाँहरू सम्पूर्णलाई thank you so much भन्दै अर्को भेटमा फेरि पनि तपाईँहरूको साथमा यसरी नै आउनेछु भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। तपाईँहरूको समय साँच्चीकै शुभ बितेको होस्। नमस्ते।